हामी पहिलेदेखि नै एकदमै सौहार्द वातावरणमै छौँ। मात्रै हाम्रो एउटा सानो कुरामा अलिकति
भर्खरै प्रकाश सर निस्किनु भयो होइन, भित्र बैठक भइरहेको थियो, के भयो भन्ने कुरा हामी अनभिज्ञ थियौँ।
हजुर
सायद यो विषय विवादमै परिरहेछ कि अब त्यही भएर बोल्न चाहनु भएन भने।
मात्रै अलिकति हाम्रो टेक्निकल कुराहरू नमिलेको मात्रै थियो। त्यो टेक्निकल कुरा नमिल्दैमा हाम्रो दुश्मनै जस्तो त्यस्तो केही थिएन। त्यो जातीय कुरा गरिदिँदा जातीय सद्भाव खलबलाउने कुरा त उहाँहरूबाटै भए जस्तो पनि लाग्छ। तर अब त्यो
शम्भु राईको लयसँग मिल्न गएको अथवा त्यसबाट प्रेरित भएको भन्ने कुरामा प्रकाशजी पनि सहमत हुनुभयो। शम्भु राईजी पनि यो विषयलाई म धेरै लम्ब्याउन चाहन्न भन्ने कुरामा सहमत भइसकेपछि।
क्रिएसन शम्भु राई, रिक्रिएसन प्रकाश सपुत त्यो राखियो। त्यसको आर्थिक पाटो सम्पूर्ण प्रकाश सपुत भाइलाई हो। त्यो मैले पहिला पनि मिडिया मार्फत पनि भनिरहेको थिएँ, मैले पैसाको लागि गरेको होइन। अब हार्नेहरू चाहिँ अब अरू अरू को को हुनुहुन्छ र जित्नेहरू को को हुनुहुन्छ उहाँलाई हामीलाई थाहा भएन। त्यो उहाँको आफ्नो हैसियत, आफ्नो उहाँले संसदको गरिमामय पदमा उहाँले जे गर्नुभएको छ त्यो उहाँलाई नै थाहा हुन्छ, हामीलाई थाहा हुन्न।
स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हामी कालिका स्थानको रजिस्टर कार्यालयमा छौँ। केही समय अगाडि सामाजिक सञ्जालमा निकै नै चासोपूर्वक लिएको विषय शम्भु राईको गीत र प्रकाश सपुतको गीत मिल्न गएको जुन कुरा थियो, विवाद कुरा, आज त्यसै विषयमा यहाँ बैठक बसिएको छ। दर्शकवृन्द, प्रकाश सपुत भर्खरै निस्किनु भएको थियो तर बोल्न मान्नु भएन उहाँ, केही कारण हुनुपर्छ। हामीसँग यति बेला सङ्गीतकार तथा गायक शम्भु राई, रजिस्टर कार्यालयको रजिस्टर प्रमुख हामीसँग हुनुहुन्छ। आजको विषय के भयो उहाँहरूसँग सोध्ने कोसिस गर्नेछौँ। पक्कै पनि दर्शक पनि हामीलाई हेरेर प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला।
ब्युटी न्युज हेरिराख्नुभएका सम्पूर्ण आम दर्शक महानुभावहरूलाई म शम्भु राईको नमस्कार।
भर्खरै प्रकाश सपुत र तपाईँको वार्तालाप पनि भइरहेको थियो, रजिस्टर कार्यालयमा छौँ यति बेला हामी होइन, के भयो अहिले चाहिँ?
हजुर हजुर, एकदम राम्रो भयो र हिजो पनि अस्ति पनि राम्रै थियो। हामी बिचमा त एकदम राम्रो थियो। अलिकति अब साइडबाट अलिअलि आफ्नो व्यक्तिगत कसैले आफ्नो आफ्नो ढङ्गले चाहिँ अनुमान गर्ने अनि भन्ने कुराहरू त उहाँहरूले त सबैलाई छुट छँदैछ। तर हामी बिचमा हिजो अस्ति पनि हाम्रो वार्ता भइरहेको थियो, हामी सँगसँगै थियौँ। हिजो नै पनि प्रकाश भाइले एउटा फेसबुकमा संयुक्त हाम्रो भेटघाटको फोटो खिचेर हामीले वार्ता अथवा हामी एउटा सँगै एउटा रेस्टुरेन्ट बसेर खाए गफसफ गरिरहेको थियौँ, त्यो हाल्नु भएको थियो। हामी पहिलेदेखि नै एकदमै सौहार्द वातावरणमै छौँ। मात्रै हाम्रो एउटा सानो कुरामा अलिकति सहमति असहमति कुराहरू थियो, त्यो ठुलो विषय थिएन। हामी बिचमा अलिकति सरसल्लाह हुँदाहुँदै अलिक व्यापक रूपमा आयो। अब विभिन्न ठाउँहरूबाट हाम्रो आलोचना, हाम्रो बारेमा विभिन्न छलफल गर्ने साइडबाट धेरै आएको, त्यसलाई त हामी खासै त्यस्तो त लाग्दैन, महत्त्व त लाग्दैन। तर उहाँसँग हाम्रो जुन सम्बन्धहरू एउटा कलाकारको नाताले, मेरो त एक भाइको नाताले होइन, म उहाँलाई जहिले पनि माया गर्छु, उहाँले पनि मलाई सधैँ एउटा श्रद्धा गर्नुहुन्थ्यो, गर्नुहुन्छ होइन। मात्रै अलिकति हाम्रो टेक्निकल कुराहरू नमिलेको मात्रै थियो। त्यो टेक्निकल कुरा नमिल्दैमा हाम्रो दुश्मनै जस्तो त्यस्तो केही थिएन।
त्यो हुनुमा पनि तर आफ्नै फ्यानले गर्दा होला होइन, त्यति जति विवादमा दुई पक्षी हुनुभयो नि दर्शकहरू, त्यो आफ्नो फ्यानको कारणले होला।
होइन, उहाँहरूले आफै
तर अहिले त्यो घटना चाहिँ के भइरहेछ, आजको निष्कर्ष चाहिँ के भयो?
आजको निष्कर्ष क्रिएसन शम्भु राई, रिक्रिएसन प्रकाश सपुत त्यो राखियो। अर्को गलबन्दी बोलको गीतमा भएको जे जति अब सङ्गीतमा होस् जेमा होस् त्यो सम्पूर्ण राइट्स उहाँलाई दिएको छ। डिजिटल र आउने भावी जे जे हुन्छ प्रविधिहरूको त्यसको आर्थिक पाटो सम्पूर्ण प्रकाश सपुत भाइलाई हो। त्यो मैले पहिला पनि मिडिया मार्फत पनि भनिरहेको थिएँ, मैले पैसाको लागि गरेको होइन, खालि सिर्जना एउटा स्रष्टाको सिर्जना स्थापित हुनुपर्छ, विस्थापित हुनु हुँदैन भन्ने कुरा थियो। त्यो कुरा हाम्रो मिलिसकेपछि त्यसमा कुनै विवादै रहेन, होइन।
तपाईँको जुन अपेक्षा पनि थियो, आफूले क्रिएसन गरेको आफ्नो सिर्जना होइन, तपाईँको नाममा मात्र भइदियोस् भन्ने तपाईँको अपेक्षा हो,
त्यति त थियो, मैले भनेको पनि त्यही हो, त्यो पुरा भयो।
त्यो आज पुरा भएको छ।
प्रकाश भाइको पनि आफ्नो कुराहरू पुरा भएको छ। जित हामी दुवैको भएको छ, प्रकाश भाइको जित भएको छ, शम्भु राईको जित भएको छ। अब हार्नेहरू चाहिँ अब अरू अरू को को हुनुहुन्छ र जित्नेहरू को को हुनुहुन्छ उहाँलाई हामीलाई थाहा भएन। यसमा एकदमै सौहार्द वातावरण हिजो पनि थियो, पहिला पनि त भइरहेको थियो, मात्र अलिकति साइडबाट अब त्यो आइरहेको थियो। त्यो चाहिँ अब हामीले हेरिराखेको थियौँ कि हेरी मात्रै राखेको थियौँ। अब एउटा कुनामा बसेर कसैले हाम्रो बारेमा लेख्दा बोल्दा भन्दा हामीलाई हाँस उठ्थ्यो कि हामी सल्लाह गर्थ्यौँ, हेर्नु न दाइ,
बोल्दा भनिहाल्नु भयो, मैले निकालिहालेँ, संसदसम्म पुग्यो नि त्यो यो कुरा, कतिको जायज थियो त्यो बोल्नुलाई?
त्यही त हामी होइन, त्यो उहाँको आफ्नो हैसियत, आफ्नो उहाँले त्यो संसदको गरिमामय पदमा उहाँले जे गर्नुभएको छ त्यो उहाँलाई नै थाहा हुन्छ, हामीलाई थाहा हुन्न। त्यसलाई गर्ने कुराहरूको त्यो निकाय एकदम सर्वोच्च छ त्यो, होइन। त्यहाँसम्म पुग्ने हाम्रो हैसियत छैन पनि, हामीले त्यो बारेमा बोल्नु कुनै अर्थ पनि छैन। तर जे होस् उहाँहरूले आफ्नो किसिमले गर्नुभयो, त्यसलाई पनि एउटा ठिकै लाग्यो, किनभने आफ्नो आफ्नो भावनाहरू त्यो व्यक्तिगत भावनाहरू होला। तर उहाँले अब त्यस्तो एउटा चाहिँ नि गरिमामय पदमा बसेर जनताको प्रतिनिधि भएर एउटा कसैको मतियार भन्दा, अब एउटा पार्टीको कार्यकर्ता भनिदिँदा, त्यो जातीय कुरा गरिदिँदा, जातीय सद्भाव खलबलाउने कुरा त उहाँहरूबाटै भए जस्तो पनि लाग्छ। तर अब त्यो कुन हिसाबको हो त्यो उहाँहरूले बुझ्नुहुन्छ, हामीमा त्यस्तो केही छैन, होइन। हामी चाहिँ हाँस्थ्यौँ कि दाइ हेर्नु न यहाँ यस्तो यस्तो भइरहेछ, भाइ यस्तो यस्तो भइरहेछ।
शम्भु सरको भनाइ चाहिँ जातीय विवाद उठाउनु नै होइन, जस्ट गीतमा मात्र अलिकति अथवा चाहिँ
विषयहरूको हो नि त, त्यो विषयहरूको छ नि त। विषय त हाम्रो साङ्गीतिक विषय छ नि त। सङ्गीतको बारेमा हामीमा अलिकति के कस्तो अलिकति तलमाथि भएको छ, त्यसलाई एउटा इक्वल गरेर लैजाउँ है। भावना हाम्रो, सिर्जना हाम्रो अलिकति कता कता अप एन्ड डाउन भएको छ, त्यसलाई एउटा उसमा जाउँ भन्ने मात्रै कुरा हो नि। यसलाई चाहिँ अब त्यत्रो एकदमै गरेर जानुपर्ने त थिएन। सङ्गीतको विषयमा उहाँहरूले त्यसलाई मिलाइदिने अथवा जानबुझ उहाँहरूसँग भएदेखि मिलाइदिएदेखि र मिलाउने कुराहरूमा गरेको दिएको भएदेखि हामी यति लामोसम्म यो विषयहरूमा अल्मलिँदैन थियौँ होला। तर एनिवे जेसुकै भए पनि हाम्रो विचारहरू, हाम्रो भावनाहरू त्यस्तो खराब थिएन र एउटा राम्रो सद्भावले नै हामी हिँडिरहेको थियौँ। प्रकाश भाइसँग अहिलेदेखि नै, पहिल्यैदेखि नै अब भनौँ न, यो विषय जब अलिकति भयो होइन, त्यहाँदेखि नै हामी सँगसँगै एउटा सम्बन्धहरू भइरहेको थियो होइन। अब हामीले कहाँ बस्यौँ के गऱ्यौँ भनेर सबै भन्दाखेरि अलिकति त्यो पनि अलिक गाह्रो होइन, सबै भन्दै जाँदाखेरि त अब झन् झन् गाह्रो हुन थाल्यो होइन।
भर्खरै प्रकाश सर निस्किनु भयो होइन, भित्र बैठक भइरहेको थियो, के भयो भन्ने कुरा हामी अनभिज्ञ थियौँ।
हजुर
सायद यो विषय विवादमै परिरहेछ कि अब त्यही भएर बोल्न चाहनु भएन भने, बोल्न पनि चाहनु भएन उहाँ, सायद त्यही भयो कि भनेर हामी डराइरहेका थियौँ। हाम्रो दर्शकहरूलाई पनि त्यही लाग्न सक्छ, के विवाद कति चलिरहेछ भने।
होइन, म ल हामीसँग म तपाईँहरूको उसबाटै म पढेरै सुनाइदिन्छु नि त है। हामी गायक सङ्गीतकार शम्भु राई र गायक प्रकाश सपुत बिचमा हालै प्रकाश सपुतद्वारा प्रकाशित लोकदोहोरी गीत गलबन्दीको विषयमा देखा परेको असहमति र सो विषयमा नेपालको साङ्गीतिक बजार र सामाजिक सञ्जालमा आएका विविध कुराहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त विषयलाई सम्बोधन हुने गरी हामी दुवै पक्षबीच नेपाली सङ्गीत क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको रोबरमा निम्नलिखित बुँदाहरूमा सहमति भएको कुरा सम्पूर्ण सञ्चार माध्यम तथा नेपाली गीत सङ्गीत प्रेमी जनसमुदायहरूको लागि जानकारीको लागि यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। सहमति भएका बुँदाहरू। 1 नम्बर, प्रकाश सपुतको लोकदोहोरी गीत गलबन्दी बोलको गीतको लय र सङ्गीतको नाम सन्दर्भमा छलफल हुँदा शम्भु राईबाट विगतमा प्रकाशित भएको देउसी भैलो गीतमा रहेको आऊ नाचौँ साथी हो कम्बर कसेर दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर भन्ने लयसँग प्रकाश सपुतद्वारा प्रकाशित गलबन्दी बोलको गीतको गलबन्दी पछ्यौरी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भन्ने अंशमा लय मिल्न गएको देखिएकोले लोकदोहोरी गलबन्दी बोलको गीतको सङ्गीत सिर्जना शम्भु राई र पुनः सङ्गीत सिर्जना प्रकाश सपुत हुने गरी युट्युबको हकमा प्राविधिक रूपमा मिल्नेसम्म शम्भु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने होइन। सिर्जना प्रथम सङ्गीत शम्भु राई भयो, त्यसलाई पुनः सङ्गीत सृजना प्रकाश सपुत हुने गरी यो सम्झौता गरियो। 2 नम्बर, गलबन्दी गीतको हालसम्मको तथा अब उपरान्त समेत कुनै पनि माध्यमबाट युट्युब लगायत अन्य डिजिटल माध्यमहरूबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार तथा स्रष्टा उत्पादक प्रस्तोताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहने र शम्भु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारमा दाबी नगर्ने साथै अन्य कुनै पनि डिजिटल प्लेटफर्महरूले उक्त गीतको सङ्गीत मिल्न गएको भनी दाबी गरेमा सो समस्यालाई दुवै पक्षले सहजीकरण गर्ने। 3 नम्बर, शम्भु राईले यस गलबन्दी बोलको गीतको सन्दर्भमा मिति 2076 3/5 मा नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा तथा अन्य सङ्घ संस्थामा निकायमा दिनुभएको निवेदनलाई यसै सहमतिको आधारमा फिर्ता तामेलीको लागि समेत निवेदन दिने। विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा आएका र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु र समाचारहरूलाई यसै सहमतिको साथ समावेश गरी खण्डन हुने तथा सहमतिको जानकारी गराउने।
गराउने।
भनेपछि हामी बिचमा हिजो पनि थिएन, अहिले पनि छैन, हामी एकदम हार्दिकतापूर्ण हाम्रो सहमति भएको छ।
पक्कै पनि दर्शकवृन्दहरूलाई छर्लङ्ग हुनुभएको छ आजको यो वार्ताले पनि। शम्भु राई जति शम्भु राईलाई नै मन पराउनुहुन्छ त्यति प्रकाश सपुतलाई नै मन पराउनुहुन्छ। दुइटै गायक हुन्, हाम्रो साङ्गीतिक क्षेत्रका दुइटै होनहार व्यक्तिहरू हुन् होइन।
हजुर हजुर, छैन हामीसँग त्यो।
कुनै पनि मनमुटाव हुनु राम्रो होइन त्यो पनि, तर आज सफल भएको छ, त्यसको लागि यहाँलाई धेरै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो समस्या हामी कलाकारहरूले हाम्रो समस्या हामी समाधान गर्न सक्छौँ भन्ने एउटा यो प्रमाण पनि हो। यहाँ हामी मुद्दा मामला अड्डा अदालत प्रहरी प्रशासनमा हामी नगइकन एउटा सम्झौता हामी बिचमा त सहमति भइ नै रहेको थियो होइन। अब बिचबिचमा अब यस्तो खालको एउटा चाहिँ खालि विभिन्न खालको उतार चढावहरू आइरहेको थियो अनि हामी हाँस्दै थियौँ यो के भइरहेको, खालि अब यो टेक्निकल कुराहरू मिलाउनु मात्रै बाँकी थियो कि, अनि हामी हाँस्दै थियौँ। तर जे भए पनि अब आजदेखि हाम्रो यो विषय च्याप्टर क्लोज भएको छ, विषय क्लोज भएको छ यसमा।
क्लोज भएको छ, रजिस्टर कार्यालयमै क्लोज भएको छ।
हजुर,
कतिले त हनुमान ढोका पुग्नुपर्ने आशंका गरिराख्नु भएको थियो होइन,
होइन, अब त्यो त विभिन्न आशंका आरोप प्रत्यारोप भइरहेको थियो होइन, त्यो वास्तवमा त्यो सत्यता थिएन।
भइरहेको थियो।
हामी बिचमा त एकदमै आत्मीयता थिँदै थियो होइन, त्यही हो, त्यही अनुसारले आज हामी एउटा उसमा राम्रो एउटा वातावरणमा छिनोफारो गरेको छौँ। यो सबै सङ्गीत प्रेमीहरूलाई एक प्रकारले बधाई पनि छ र सबै सङ्गीत शुभचिन्तक गर्ने, माया गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यो विषयमा धेरै चासो लिनुभएको थियो, मिल्नुपर्छ, मिलाउनुपर्छ भन्ने कुरा हामी मिल्न नै चाहेको थियौँ, हामी झगडा गरेका थिएनौँ, मात्रै हाम्रो के असहमति कुराहरूमा त्यसलाई चाहिँ अलिकति करेक्सन गर्नुपर्छ भन्ने कुरा थियो, त्यो करेक्सन गर्ने कुरामा भइसकेको छ। धेरै धेरै धन्यवाद। Thank you, नमस्कार।
हस्, धन्यवाद, यो टाइम दिनुभयो, धेरै धन्यवाद।
हजुर, हस्, thank you.
धन्यवाद।
हजुर, इन्ट्रोडक्सन।
म प्रकाश आचार्य, प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयको रजिस्ट्रारको रूपमा कार्यरत छु।
भर्खरै बैठक बसिराख्नु भएको थियो। प्रकाश सपुत जुन युवा गायक हुनुहुन्छ र सङ्गीतकार तथा गायक हुनुहुन्छ शम्भु राई, दुईबिच भर्खरै वार्ता भइसकेको थियो, तर के अवस्थामा भयो भन्ने कुरा अलिकति दर्शकहरूलाई खुलाइदिनु न, के भएको छ आज?
हजुर। ए धन्यवाद। अब यो अहिले पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा अलि चासोको विषय भएको थियो। वास्तवमा केही समय अगाडि मलाई लाग्छ असारको 5 गते शम्भु राईजीले मेरो गीतको लय चाहिँ प्रकाश सपुत भाइको गीतसँगको लयसँग मिलेको हुनाले मेरो प्रतिलिपि अधिकारको ऐन चाहिँ आकर्षित हुने मैले देखेको हुनाले चाहिँ आवश्यक कारवाही गरी पाऊँ भनेर मेरोमा निवेदन दिनुभएको थियो। त्यो विषयमा उहाँहरू दुवै पक्ष मेरो अफिसमा बसेर हामी छलफल गर्नलाई उहाँहरू तयार हुनुभयो र छलफल गरियो। अस्ति आइतबार एक चरण छलफल गरियो। छलफलमा केही कुराहरू उठिसके पछाडि उहाँहरूको छलफल सकारात्मक रूपमा अगाडि बढिरहेको थियो। केही दिन 2-3 दिन समय हामीलाई दिनुहोस्, हामी चाहिँ एउटा टुङ्गोमा पुग्ने गरी आउँछौँ भन्नुभएको थियो। आज छलफल गरेर एउटा सहमति भएर गइसक्यो। सायद सम्भवतः उहाँहरूले प्रेस विज्ञप्ति पनि जारी गरिसक्नु भएको छ, अब मिडियाहरूमा आउँछ होला।
कुनै पक्षबाट आपत्ति त त्यस्तो केही भएन?
त्यस्तो आपत्ति केही थिएन, उहाँहरू एकदमै सौहार्द तरिकाले प्रस्तुत हुनुभयो र त्यसमा छलफल मार्फत केही कुराहरू शम्भु राईको लयसँग मिल्न गएको अथवा त्यसबाट प्रेरित भएको भन्ने कुरामा प्रकाशजी पनि सहमत हुनुभयो। शम्भु राईजी पनि यो विषयलाई म धेरै लम्ब्याउन चाहन्न भन्ने कुरामा सहमत भइसकेपछि गलबन्दी च्यातियो भन्ने जुन प्रकाश सपुतको गीत छ त्यसमा क्रिएसन शम्भु राई र रिक्रिएसन प्रकाश सपुत भनेर राख्ने, अरू कुनै पनि कुराहरूमा विवाद नगर्ने भन्ने हिसाबले सहमति भइसकेको छ।
भिडियो पनि नहटाउने, जस्ट नाम मात्र हटाउने।
भिडियो पनि हट्दैन, उहाँहरूको पछाडि दिने नाम जुन क्याप्सन छ त्यो पछाडि यसको सङ्गीतकारको भन्नेमा चाहिँ शम्भु राईको सङ्गीत, प्रकाश सपुतको पुनः सङ्गीत अथवा रिक्रिएसन भन्ने रहन्छ। अरू सङ्गीतकारको ठाउँमा नामहरूमा राख्न मिल्ने भिडियोमा कहीँ अथवा राख्न मिल्ने राख्नुपर्ने ठाउँहरूमा प्रकाश सपुतजीले सङ्गीतकारमा शम्भु राईजीको नाम राखेर अग्रज स्रष्टालाई चाहिँ मैले सम्मान गरेर जाने कुरामा म खुसी नै छु, सरहरूको अगाडि बसेर यो सहमति गर्न पाउँदा भनेर जानुभयो।
यो विषयले जुन संसद पनि हल्लाएको थियो होइन, अलिकति यस्तो केस यो पहिलोचोटि हो कि अरू पनि थिए?
हजुर, यस्तो केसहरू धेरै यहाँ त्यस्तो आएको छैन। अब यो विषय खास गरी कपिराइट उल्लङ्घनको विषय प्रहरीले हेर्ने र अदालतमा मुद्दा चल्ने विषय भएको हुनाले सिधै प्रहरीकोमा पनि जानुहुन्छ उहाँहरू। त्यो भएको हुनाले यहाँ त्यो भएर पनि नआएको हुनुपर्छ। तर यहाँ विवाद आइसके पछाडि उहाँहरूले हामी एकचोटि बसेर सरहरूकै अफिसमा बसेर छलफल गर्छौँ भन्नुभयो। छलफलको लागि मैले हुन्छ भने र छलफलमा बसियो। बसिसकेपछि अत्यन्त सौहार्दपूर्ण तरिकाले यो सहमतिमा पुगियो। र यो बिचमा तपाईँले भने जस्तो सामाजिक सञ्जालमा यो ठुलो चासोको विषय भयो, मिडियाहरूले पनि यसमा ध्यान आकर्षण भयो, संसदमा समेत कुराहरू उठ्यो भन्ने कुराहरू मिडियामा आइसके पछाडि उहाँहरूले पनि यसलाई एकदम गम्भीरताका साथ लिएर यो विषयलाई छिटो सल्टाएर गयो भने यो पछाडिको लागि पनि एउटा नजिरको रूपमा रहन्छ र यसले अरू स्रष्टा सर्जकहरूलाई सहज हुन्छ भन्ने भइसकेपछि एउटा सहमतिमा पुगेर निर्णय गरिएको हो।